नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। हाम्रो देशमा जुवा खेल्नुलाई गलत मात्रै मानिँदैन, गैर कानुनी पनि ठानिन्छ। तर आधुनिक जुवा भन्दै क्यासिनो चलाउन र जुवा खेल्न भने पुरै छाडा छाडिएको छ, त्यो पनि ट्याक्स नै नतिरी। यति मात्रै होइन, नीति नियम पुरै मिचेर अवैध धन्दा चलाइरहेका छन् क्यासिनोहरूले। नेपालीलाई समेत क्यासिनोमा लठ्याइराखेका छन् उनीहरूले, जुन पुरै कानुन विपरीत हो। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। क्यासिनो अर्थात् आधुनिक जुवाघर, जुन विदेशीलाई मात्र खेल्न दिने भन्दै करिब 25 वर्ष अघिदेखि नेपालमा सञ्चालित छन्। तर यी क्यासिनोमा 60% भन्दा ज्यादा ग्राहक नेपाली नै हुने गरेका छन्। नेपाली छिर्न समेत दिँदैनौँ भन्ने क्यासिनोको टेबल टेबलमा नेपालीहरू भेटिन्छन्, तर यसको अनुगमन करिब शून्य जस्तै छ। नेता, कर्मचारी र प्रहरीसँगको सेटिङमा क्यासिनोको अवैध धन्दा चलिरहेको छ र सयौं नेपालीको परिवारलाई बिल्लीबाट बनाइराखिएको छ।
विदेशीहरूका लागि मात्र जुवा खेलाउन भनेर सञ्चालन गरिएका क्यासिनोले अझै पनि नेपालीलाई जुवा खेलाएर गैरकानुनी धन्दा चलाएको पाइएको छ। Hotel Radisson, Malla hotel, Hyatt, Annapurna लगायतका होटलमा सञ्चालित क्यासिनोहरूले नियम कानुनको धज्जी उडाउँदै नेपालीहरूलाई जुवा खेलाइरहेका हुन्। उनीहरूले अहिले पनि लुकाई छिपाई नेपालीलाई प्रवेश गराउने र जुवा खेलाउने गरेका छन्। क्यासिनोभित्र छिर्नु अघि ढोकैमा नेपालीलाई प्रवेश निषेध लेखिएको देखिन्छ, तर भित्र गएर टेबल टेबलमा आँखा लगाउने हो भने प्रशस्त नेपाली भेटिन्छन्। वर्षौं अघिदेखि नेपालीलाई प्रवेश निषेध गर्ने भनिए पनि, कानुन नै बनाए पनि क्यासिनो सञ्चालकहरूले यसलाई तोड्न छाडेका छैनन्। क्यासिनोभित्र को को प्रवेश गर्यो भनेर रेकर्ड राख्नुपर्ने प्रावधान छ, तर क्यासिनो सञ्चालकले विदेशीको मात्र रेकर्ड राख्ने गरेका छन्। क्यासिनोभित्रको कथा। क्यासिनो यस्तो जुवाघर हो जहाँ दिनरात के भयो त्यो समेत पत्तो पाइँदैन। एक रातमै 10 देखि 20 लाखसम्मको जुवा खेल्ने हैसियतका ग्राहकलाई भिआइपीको दर्जा दिइन्छ र उनीहरूलाई यथावत कुराको सुविधा हुन्छ, जस्तै घर जानेलाई गाडीको व्यवस्था, होटलमा नै सुत्नेलाई एकजना सेवा गर्ने युवती सहित अलग कोठा, खाना खानेलाई खानाको व्यवस्था आदि आदि। क्यासिनोको सेवामा लट्ठिएका युवाहरूले लाखौं छिनभरमै गएको पत्तो पाउँदैनन्। क्यासिनो खेलाउने हलको वातावरण यस्तो हुन्छ जहाँ कहिल्यै नछिरेको व्यक्ति पहिलो पटक त्यहाँ पुग्दा भित्रै हराउन पुग्छ। ग्राहकहरूको इच्छा पूर्ति गर्न कुनै पनि शर्त बाँकी राखिएको हुँदैन, जहाँ महिला कर्मचारीको अत्याधिक शोषण हुने गर्छ। कसरी सुरु भयो क्यासिनो? क्यासिनोको इतिहास नेपालमा त्यति लामो छैन। नेपालमा क्यासिनो सञ्चालन गराउने पहिलो व्यक्तिका नाममा राकेश बादवा चिनिन्छन्। यहाँ क्यासिनोको प्रमुख भएर आउनु अघि उनले श्रीलङ्कामा क्यासिनो सञ्चालन गरेर बसेका थिए। तमिल पृथकतावादीहरूलाई आर्थिक सहयोग गर्ने गरेको थाहा पाएपछि श्रीलङ्काली सरकारले बादवाको व्यवसाय बन्द गर्नुका साथै निजलाई देश छाड्न आदेश दियो। श्रीलङ्काबाट लखेटिएपछि उनले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई विदेशीहरूका लागि मात्र क्यासिनो सञ्चालन गर्न पाऊँ भनी निवेदन दिएकोमा मन्त्री परिषदको बैठकद्वारा उक्त अनुमोदन भएको थियो। क्यासिनोमा अवैध धन्दा। यसरी सुरु भएको क्यासिनो हाल नेपालमा 10वटा पुगेका छन्। 12वटा मिनी क्यासिनो छन्। यीमध्ये अधिकांश क्यासिनोले अवैध धन्दा चलाउने गरेको जानकारहरू बताउँछन्। क्यासिनोले पर्यटक भित्र्याउँछन्।
स्वदेशमा रोजगारी सृजना गर्छ भन्ने तर्कका आधारमा चलिरहेका छन्। तर क्यासिनोका झण्डै 60% ग्राहक नेपाली नै हुने गरेका र नेपालीलाई नै कंगाल बनाउने तथ्यप्रति भने सरकारले आँखा चिम्लिरहेको छ। नेतादेखि प्रहरीसँग समेत सेटिङ हुने गरेको स्वयं कर्मचारीहरू स्वीकार्छन्। नाम नबताउने र अडियो नखिच्ने शर्तमा ऱ्याडिसन होटलमा सञ्चालित क्यासिनोका एक कर्मचारीले सेटिङमै नेपाली आउने र खेल्ने गरेको बताए। प्राय हरेक दिन 2-3 जना नेपाली आउने गरेको उनले सुनाए। यति मात्र होइन, क्यासिनोमा आउने सबै ग्राहक खिन्न मुद्रामा देखिन्छन्, किनकि पैसा कसैले जित्दैनन्। क्यासिनोका अनेकौं नियम हुन्छन्, जुन नियमका आधारमा ग्राहकले कहिले पनि पैसा जित्न सक्दैनन्। यति मात्र होइन, कालो धनलाई सेतो बनाउने धन्दा पनि क्यासिनोबाट हुने गरेको छ। करोडौं रुपैयाँ कालो धन लुकाउनेहरू क्यासिनोमा जाने र पैसा हारे पनि यति जिते भन्ने बिल बनाउन लगाएर त्यो कालो धनलाई सेतो बनाउने गरेका छन्। यसमा क्यासिनो सञ्चालकहरूले निश्चित रकम लिएर सजिलै यस्तो कारोबारको सहयोगी बन्ने गरेका छन्।
पर्यटक भित्र्याउनका लागि क्यासिनो चलाउन दिनु ठिकै होला, तर यही क्यासिनोले नेपालीकै परिवारलाई बिल्ली बाट बनाएको कुरालाई नजरअन्दाज गर्न मिल्दैन। विदेशीलाई खेलाउन खोलिएको क्यासिनोको अधिकांश ग्राहक नेपाली नै हुने गरेका छन्, जसलाई रोक्न सरकारले सकिरहेको छैन। क्यासिनोले नेपालीलाई कंगाल मात्रै बनाएको छैन, राज्यलाई अरबौं राजस्व समेत नतिरेर दादागिरी देखाइरहेको छ। देशभर रहेका 10वटा क्यासिनो र 12वटा मिनी क्यासिनो मध्ये अधिकांशले कर चुक्ता गरेका छैनन्। अदालतको आदेशका भरमा क्यासिनोहरूले राज्यलाई करोडौं नोक्सान पुर्याइरहेका छन्, जसका विषयमा सरकार करिब निरीह जस्तै बनेर बसेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आवश्यक पहल नगर्दा क्यासिनोबाट प्राप्त हुने करोडौं रुपैयाँ राजस्व गुमेको छ। अदालतको आदेशका भरमा क्यासिनोहरू चलिरहेका कारण सरकारले राजस्व गुमाउँदै गएको हो। पर्यटन मन्त्री रविन्द्र अधिकारीले आफ्नो 100 दिने कार्ययोजनाभित्र क्यासिनो व्यवस्थापन र यसका लागि आवश्यक पर्ने कानुन ल्याउने उल्लेख गरेका थिए। तर उनको कार्यकालको एक वर्ष बित्नै लाग्दा पनि यो कानुन अझै बन्न सकेको छैन। नयाँ कानुन नबन्दा अदालतको आदेशको आडमा क्यासिनोहरू कर नतिरी सञ्चालनमा रहेका छन्। सरकारले बन्द गरेको क्यासिनो खुलाउन माग गर्दै अदालतमा निवेदन दिनेहरूलाई सर्वोच्च अदालतले यथा अवस्थामै चलाउन अनुमति दिएको थियो। यही आदेशलाई टेकेर अहिले पनि केही क्यासिनोहरू नवीकरण समेत नगरी चलिरहेका छन्, जसमा होटल एक एन्ड यति र होटल रेडिसनमा सञ्चालित क्यासिनोहरू रहेका छन्। यस्तै देशभर रहेका 12वटै मिनी क्यासिनो करको दायरा बाहिर रहेका छन्। यसरी सर्वोच्च अदालतकै अन्तरिम आदेशका कारण क्यासिनोहरू सञ्चालनमा छन् र राज्यले करिब 1.5 अर्ब रुपैयाँ राजस्व गुमाएको छ, जुन रकम असुल गर्न पर्यटन मन्त्रालयले सक्रियता देखाएको छैन। अदालतकै आदेशका भरमा क्यासिनोले बर्मलुट गर्न थालेको 5 वर्ष पुग्नै थाल्यो। क्यासिनो व्यवसायमा राजस्व छली गरी बर्मलुट गर्ने बाटो सरकारले नै लिइरहेको छ। अदालतको आदेशमा हामीले छुन पनि मिल्दैन भन्दै सरकार पन्छिँदै आएको छ। राजनीतिक सतहबाट क्यासिनो व्यवस्थापनका लागि पहल गर्दा नहुने कुनै आधार नभएको जानकारहरू बताउँछन्। तर सरकारले अहिलेसम्म ऐन तयारका विषयमा खासै काम गरेको छैन। ऐन नबन्दा प्रत्यक्ष फाइदामा क्यासिनोका सञ्चालक छन् भने राज्य करोडौंको राजस्व गुमाइरहेको छ।
ओभरअल रूपमा यी सबै क्यासिनोहरू अब हामीले भन्न मिल्दैन कि यो कानुन विपरीत सञ्चालन छन् भन्ने भन्न मिल्दैन। तर के हो भने अदालतको आदेशबाट सञ्चालन भएका केही क्यासिनोहरूले हामीलाई यतापट्टि राजस्वमा असर परिरहेको छ हामीलाई।
एकातिर अन्तरिम आदेशका भरमा 2वटा ठूला र 12वटा मिनी क्यासिनो सञ्चालनमा छन् भने 7वटा क्यासिनो नियमावली 2070 अनुसार 25 करोड धरौटी राखी सबै प्रक्रिया पूरा गरेर सञ्चालनमा छन्। तर 2वटा क्यासिनो र 12वटा मिनी क्यासिनोलाई नियमावली लागू नहुने फैसला सर्वोच्च अदालतबाट भएपछि सरकारले पाउनुपर्ने 2 अर्बभन्दा बढी राजस्व त गुम्यो नै, दर्ता गर्दा आउने 1 अर्बभन्दा बढी राजस्व पनि गुम्न पुगेको छ। कानुनी दायरामा 7वटा क्यासिनो मात्रै। 2070मा जारी नियमावली अनुसार 7वटा क्यासिनोले मात्रै कर तिरेका छन्। होटल साङ्ग्रिलामा सञ्चालित क्यासिनो मिलिनियर्स क्लब, होटल सोल्टीमा सञ्चालित क्यासिनो माजोङ, अन्नपूर्ण होटलमा सञ्चालित क्यासिनो प्यालेस र हायात होटलमा सञ्चालित क्यासिनो प्राइड नेपाल नियमावली अनुसार रोयल्टी तिरेर सञ्चालन भइरहेका छन्। त्यसैगरी भैरवमा टाइगर बन्ड प्रालीले सञ्चालन गरेको टाइगर प्यालेस क्यासिनोले कर तिरेको छ। यस्तै मिनी क्यासिनोहरूमा बाराको सिमरामा रहेको होटल इच्छामा सञ्चालित फोरक्विन मिनी क्यासिनो, सेन्ट्रल मिडियाको सीएमसी क्लबले महेन्द्रनगर, वीरगञ्ज, विराटनगर र काठमाडौँमा सञ्चालन गरेका मिनी क्यासिनोले कर तिरेका छन्। तर कर तिर्ने धेरैजसो क्यासिनोले अवैध धन्दा गर्न भने छाडेका छैनन्। सबैजसो क्यासिनोले नेपाली प्रवेशमा रोक लगाएको दावी गरे पनि यस्तो भेट्न मुस्किल पर्छ।
न कर तिर्छन् न त नियम बमोजिम नै चलेका छन् क्यासिनोहरू। बस मनपरी ढङ्गले जुवा खेलाइरहेका छन् र नेपालीलाई बिल्लीबाट बनाइरहेका छन्। नीति नियम पुरै उल्लङ्घन गरेका यिनीहरूले राज्यको अरबौं रकम नतिरेर दादागिरी देखाइरहेका छन्। क्यासिनोको नियमन गर्न क्यासिनो नियमावली 2070 लागू गरिएको छ, तर यसको पालना धेरै क्यासिनोले गरेका छैनन्। अदालतको अन्तरिम आदेशलाई टेकेर उनीहरूले नियम कानुन पुरै कुल्चिरहेका छन्। सरकारले न नयाँ कानुन बनाएको छ न त पुरानै कार्यान्वयन गराउन सक्रियता देखाएको छ।
क्यासिनो पर्यटकको मनोरञ्जनका लागि परम्परागत रूपमा वा आधुनिक मेसिन वा उपकरणको माध्यमबाट क्यासिनो स्थलमा बाजी राखी रकम जित वा हार हुने गरी खेलिने खेल हो, जसलाई नेपाली भाषामा साधारण रूपमा जुवा भन्ने बुझिन्छ। यसै जुवाको आधुनिक रूप हो क्यासिनो। यो व्यवसाय नेपालमा निकै फस्टायो, तर यसले नेपाली खेलाडीको जीवन बिगार्नुका साथै सरकारलाई राजस्व समेत आउन छोड्यो। त्यसपश्चात व्यवसाय सञ्चालन गरे बापत सरकारलाई तिर्नुपर्ने अरबौं रुपैयाँ राजस्व तिर्न अटेर गरेपछि सरकारले 2070 सालमा क्यासिनो व्यवस्थापनका लागि क्यासिनो नियमावली 2070 जारी गर्यो। यही नियमावली अहिले पनि प्रयोगमा छ। सरकारले पर्यटन ऐन 2035 को दफा 56मा प्रत्यायोजन गरेको अधिकारका आधारमा 2070 को नियमावली तयार पारेको हो। क्यासिनो नियमावली 2070 विभिन्न विवादमा पनि रहेको छ। स्वदेशी लगानीकर्तालाई पलायन बनाउने उद्देश्यले नियमावली ल्याइएको भनी नेपाली लगानीकर्ताले विरोध पनि गरेका थिए। यो नियमावलीलाई संशोधन गर्न विभिन्न पटक बहस र छलफल भइसकेका छन्। के छ त क्यासिनो नियमावली 2070मा? क्यासिनो सञ्चालन गर्न कर चुक्ता गरेको प्रमाणपत्र सहितको 25 करोड चुक्ता पुँजी सरकारलाई बुझाउनु पर्ने। क्यासिनो सञ्चालन गरे बापत वार्षिक रोयल्टी 4 करोड रुपैयाँ तिर्नुपर्ने। बैंक ब्यालेन्स 4 करोड रुपैयाँ हुनुपर्ने। इजाजत दस्तुर 2 करोड लाग्ने। निवेदन दस्तुर 5 लाख रुपैयाँ तिर्नुपर्ने। क्यासिनोमा आउने खेलाडी गेस्टको बारेमा भिडियो राख्नुपर्ने तथा क्यासिनोबाट जितेको पैसाबाट कर लिनुपर्ने। यी सबै प्रावधानका बावजुद अदालतको अन्तरिम आदेशका आडमा केही क्यासिनो र मिनी क्यासिनोहरूले करोडौंको रोयल्टी अर्थात् व्यवसाय सञ्चालन गरे बापतको कर राज्यलाई नतिरेर पचाइरहेका छन्। अदालतले जारी गरेको अन्तरिम आदेशका बारेमा केहीले त यस्तोसम्म भनेका छन्, दलालहरूले अदालतसँग मिलेर न्यायाधीशहरूलाई नै प्रभावमा पारी विभिन्न प्रपञ्च रची व्यवसाय सञ्चालनका लागि आदेश लिएका हुन्। केही जानकारहरूले व्यवसाय सञ्चालनका लागि अदालतले दिएको आदेशमा करोडौंको चलखेल भएको आरोप समेत लगाउने गरेका छन्।
2070 सालतिर क्यासिनोहरू बन्द भएपछि एउटा ठुलो बहस चल्यो, अब क्यासिनो चल्न दिने कि नदिने भनेर। धेरैले नेपाली नै ग्राहक बनाउने हो भने बन्द गर्नुपर्ने बताए, तर केहीले चल्न दिनुपर्ने अडान राखेका थिए। प्रभावशाली व्यक्तिहरू नै कमिसनले गलेपछि र अदालतले नै आदेश दिएपछि अन्ततः क्यासिनोहरू मन लाग्दी ढङ्गले चल्न थाले, जसको आजको मितिसम्म सरकारले अनुगमन र नियमन गर्ने काम गरेको छैन। नयाँ नियम ल्याउँछु भन्ने पर्यटन मन्त्री रविन्द्र अधिकारी वाइट बढीतिरै रुमलिएका छन्, जसले क्यासिनोहरूको मनमौजी बढाइरहेको छ, राज्यको अरबौं गुमिरहेको छ र धेरै नेपालीको बिल्ली बाट भइरहेको छ। यो सब सरकार एक रमिते बनेर तमासा हेरिरहेको छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।